नेपालको आन्तरिक सुरक्षाको मेरुदण्डको रूपमा रहेको नेपाल प्रहरीमा यति बेला केही गैर जिम्मेवार प्रहरी अफिसरहरूकै कारण सङ्गठनको साख खस्कँदै गएको छ। दर्शकवृन्द, इतिहास राम्रो भएका एकजना काबिल नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दीपक थापाले यसलाई सुधार्नुपर्ने दायित्व छ, तर विभिन्न राजनीतिक दबावको कारण कहीँ न कतै उनी चुक्ने हो कि भन्ने डर पनि छ। सत्य सेवा सुरक्षणम अर्थात् सत्य सेवा सुरक्षा नै प्रहरीको मूल मन्त्र हो। यही मान्यताको जगमा जन्मिएको नेपाल प्रहरीको मनोबल दिन प्रतिदिन घट्दै जाँदा भोलिका दिन प्रहरी सङ्गठन योभन्दा पनि बढी बदनाम हुने हो कि भन्ने चिन्ता सबैलाई छ। देशभित्रको शान्ति सुरक्षालाई व्यवस्थित गर्ने उद्देश्यले सन् 1914 देखि प्रहरी परिचालन गर्न सुरु गरिएको थियो। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले वीरगञ्जको शान्ति सुरक्षाको जिम्मा प्रहरीलाई सुम्पेसँगै सुरु भएको प्रहरीको भूमिका समयसँगै अझ बढी अपरिहार्य र महत्त्वपूर्ण बन्दै जानुपर्नेमा किन बदनामको दिशामा गइरहेको छ त त्यो खोजको विषय भएको छ। चन्द्र शमशेरकै पालामा पुलिस गौशाला र चौकीहरू स्थापना गर्ने नीति अघि सारेका थिए। सन् 1919मा काठमाडौँ उपत्यकाको शान्ति सुरक्षाको जिम्मा पनि प्रहरीलाई दिएको थियो। शान्ति सुरक्षाको जिम्मासँगै प्रहरी सङ्गठनलाई समाजका विभिन्न घटनाहरूको अनुसन्धान गर्ने, अपराध न्यूनीकरण गर्ने र नागरिकको मौलिक हक अधिकार सुरक्षित गर्ने जिम्मेवारीहरू थपिँदै गए। तर आज प्रहरी र नागरिकको सम्बन्ध जोगी देखेर भैँसी तर्सिने, भैँसी देखेर जोगी तर्सिने स्थिति छ। भारतको स्कुल पढ्ने केटाकेटीलाई तिम्रो दुश्मन को हो भन्यो भने पाकिस्तान भन्छन् भने पाकिस्तानको केटाकेटीले भारत भन्छन्। कारण त्यही किसिमको वातावरण छ। अभिभावकले त्यही कुरा ग्रुमिङ गरिरहेको छ। तर नेपालमा स्कुल पढ्ने केटाकेटीलाई तिम्रो दुश्मन के हो भनेर सोध्यो भने प्रहरी भन्ने स्थिति छ। कारण केही सन्की प्रहरी अफिसरहरूको कारणले गर्दा नै हो। एकजना सामान्य नागरिकले प्रहरीमा कुनै केस दर्ता गर्न कुनै नेताको पावर बिना दर्ता गर्दैनन्। जघन्य अपराध गरेको छ, कुनै नेताको दबाब आयो भने केस नै दर्ता गर्दैनन्। मतलब प्रहरी आफ्नो स्वविवेकले होइन, पैसा र पावरवाला व्यक्तिको आदेशमा चल्छ। नचलाउ पनि कसरी? भोलि सरुवा बढुवा सबै उनीहरूको हातमा हुन्छ। जसले इमान्दार तरिकाले सत्यको पक्षमा काम गरेको छ त्यस्ता अफिसरहरूको कार्य मूल्याङ्कन गर्ने निकाय छैन। उनीहरू सधैँ काम गरेर जिउँदो शहीद भएको नजिर छ। चैत्र 15 गतेको तीनकुने घटना। चैत्र 15मा काठमाडौँमा राजावादीहरूले निर्णायक प्रदर्शनको घोषणा गरेका थिए। प्रदर्शनलाई नियन्त्रणमा राख्न बिहानैदेखि काठमाडौँका मुख्य चोकहरूमा प्रहरीको तैनाथी बढाइएको थियो। राजावादीहरू संसद भवनसम्म आइपुग्ने आकलनका आधारमा सुरक्षा संयन्त्र त्यतातिर बलियो बनाएको थियो। तर अघि बढ्न नसकेका राजावादीहरूले तीनकुनेमै उत्पात मचाए। राजावादीको उन्माद र सुरक्षा संयन्त्रको अलमल र बल प्रयोगले 20 जनालाई गोली लाग्यो, 2 जनाको ज्यान गयो, 19 जना घाइते भए, 5 जना अझै अस्पतालमा छन्। 40 संरचनामा ढुङ्गामुढा तोडफोड, आगजानी र लुटपाट भयो। 69 गाडीमा क्षति पुग्यो। यो क्षतिका भुक्तभोगी विभिन्न पक्षका आफ्नै मूल्याङ्कन छन्। राजावादी र उनका कमान्डरको स्वभावले आकलन गरी पूर्व तयारी गरेको भए यो क्षति न्यूनीकरण गर्न सकिन्थ्यो भन्ने सुरक्षा विज्ञहरूको टिप्पणी छ। राजावादीलाई तीनकुनेमा प्रदर्शन गर्न दिएको थियो। त्यहाँ आउन सक्ने प्रदर्शनकारीको सङ्ख्या कति हो, उनीहरूको तयारी के कस्ता छन् भन्ने कुरा प्रहरीले गम्भीरतापूर्वक नलिँदा ठुलो घटना हुन पुग्यो। यसको जिम्मेवारी जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी विश्व अधिकारीले लिनै पर्छ। सडकमा जम्मा भएको भिड तित्तर बित्तर पार्नेदेखि भड्किएको प्रदर्शन नियन्त्रण गर्न प्रहरीले म्याद गुज्रेका अश्रु ग्यास, एसएलआर र इन्सास राइफल मार्फत 81 जङ्गी राउन्ड र 165 ब्ल्याङ्क राउन्ड फायर गरिएको थियो। एसएलआर भनेको अर्ध स्वचालित बन्दुक हो, जसमा एकसाथ 18वटासम्म गोली लोड गरेर 300 मिटर टाढासम्म प्रहार गर्न सकिन्छ। इन्सास भनेको एसएलआर भन्दा सानो आकारको आधुनिक अर्धस्वचालित राइफल हो। यी दुवै हतियार युद्धमा प्रयोग हुने हतियार हुन्। यसरी बिना तयारी हचुवाको भरमा भिडलाई तित्तर बित्तर गर्ने नाममा गैरजिम्मेवारी ढङ्गले अर्धस्वचालित हतियारको प्रयोगले सङ्गठनको थप बदनाम बनाएका छन्।
रेशम चौधरी पक्राउ प्रकरण। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरी बुधबार पक्राउ परेको घटनाले सर्वोच्चदेखि प्रहरीको इज्जत उदाङ्गो भएको छ। सर्वोच्च अदालतका एकजना सन्की शाखा अधिकृत महिनमान सिंह विष्टले सिंगो प्रहरी संगठनको इज्जत एकै झट्कामा माटोमा मिलाए। प्रहरी परिसर काठमाडौँले उनलाई पक्राउ गरेर दिल्ली बजार कारागार पुर्याइसक्दा पनि सर्वोच्च अदालत प्रशासन उनको पक्राउको कारणबारे अलमलमै थियो। काठमाडौँ प्रहरी परिसरका एसएसपी विश्व अधिकारीले चौधरी पक्राउ गरेर काम देखाउने हतारोमा पुनः एकपटक गम्भीर त्रुटि गरेका छन्। उनको असक्षमताले पटक पटक प्रहरी संगठन बदनाम भएको छ। यसको समीक्षा पक्कै पनि सम्बन्धित निकायले गरेका होलान्। अदालतका एक कर्मचारीको सनकलाई प्रहरीले साथ दिँदा रेशम चौधरी पक्राउ प्रकरणमा अदालतदेखि प्रहरीसम्मको कार्यशैलीमाथि प्रश्न उठेको छ। सर्वोच्च अदालतका अधिकृत महिनमान सिंह विष्टले लेखेको फर्जी पत्र आधारमा बुधबार प्रहरीले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पक्राउ गरेर जेल चलान गरेपछि प्रहरी प्रशासन आलोचित बनेको छ। अधिकृत विष्ट आफै सो पत्र लिएर बुधबार बिहान जिल्ला प्रहरी परिसर भद्रकाली पुगेका थिए। प्रथम दृष्टिमा शङ्कास्पद देखिने सो पत्रलाई कार्यान्वयनमा प्रहरी हतारिएको थियो। पत्रमा सर्वोच्च अदालतले सिधै दिल्ली बजार कारागारलाई सम्बोधन गरिएको छ। जबकि यस्तो फैसलाको कार्यान्वयनको लागि सर्वोच्चकै फैसला कार्यान्वयन निर्देशनालयले सामान्यतया जिल्ला अदालतलाई लेख्ने गर्दछ। त्यस्तो पत्रको सामान्य जाँच पनि नगरी काठमाडौँ प्रहरीले चौधरीलाई पक्राउ गर्न हतारिएको थियो। त्यो पनि पार्टी एकताको कार्यक्रमबाट चौधरीलाई पक्राउ गरेर सिधै कारागार पठाएको थियो। जबकि अदालतको फैसला कार्यान्वयन जिल्ला अदालतबाट हुने गर्दछ। त्यति सामान्य प्रक्रिया समेत प्रहरीले पालना गरेको थिएन, जसकारण काठमाडौँ प्रहरीको नेतृत्व समेत विवादमा तानिएको छ। अर्कोतर्फ राजनीतिक व्यक्तिको फैसला कार्यान्वयनका लागि प्रहरीले सामान्यतया गृह प्रशासन तथा अदालतसँग समेत समन्वय गर्ने गर्दछ। तर अदालतमा मुद्दा विचाराधीन भएको अवस्थामा प्रहरीले हतारिएर पक्राउ गरेपछि प्रहरीको कार्यशैलीको सर्वत्र आलोचना भएको छ। सामान्यतया यस्ता घटनामा प्रहरीले गृह मन्त्रालयकै आदेश लिएर मात्र पक्राउ गर्ने गर्दछ। प्रहरीको कच्चा कामले चौधरीले गैरकानुनी रूपमा करिब 5 घण्टा थुनामा बस्नु पर्यो। पछि सर्वोच्चले नै अर्को पत्र पठाएपछि उनी दिल्ली बजार कारागारबाट छुटेका थिए। पत्र लेख्ने महिनमान सिंहलाई प्रहरीले थुनामा राखेर कारवाही अघि बढाएको छ। उनले टिकापुर घटना पीडितलाई न्याय होस् भनेर आफूले त्यसरी पत्र लेखेको प्रहरीसँग बताएका छन्। उनी यसअघि पनि यस्तै कार्यशैलीका कारण नुवाकोट तथा कञ्चनपुरबाट हटाएका थिए। ट्राफिक प्रहरीको दादागिरी। एक साता अगाडि एकजना ट्राफिक प्रहरीले एक युवकलाई मरासन्न हुने गरी कुट्दै गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। उक्त भिडियो सेयर गर्दै धेरैले प्रहरीलाई कारबाहीको माग गरेका थिए। सुनधार स्थित आकाशे पुलमुनि 4 जना ट्राफिक प्रहरी मिलेर एकजना सर्वसाधारण मोटरसाइकल चालकलाई कुटपिट गरेको थियो। उक्त प्रकरण सेलाउन नपाउँदै सर्वसाधारण कुट्ने अर्का ट्राफिक प्रहरीको भिडियो भाइरल भएको थियो। ट्राफिक प्रहरीले किन भागेको भन्दै एक युवालाई लखेट्दै समातेर कुटपिट गर्दै गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसएसपी विनोद घिमिरेले भिडियो आफूको जानकारीमा आएको भन्दै त्यसबारे बुझ्ने काम भइरहेको बताएका थिए। उनका अनुसार भिडियो कहाँको हो भन्ने खुलिसकेको छैन। यसरी वर्दीको आडमा ट्राफिक प्रहरीले देखाएको दादागिरीले पक्कै पनि प्रहरी मेरो साथी भन्ने नारा नारामै सीमित भएको छ। नयाँ आइजिपी थापालाई चुनौती। प्रतिबद्धता, उत्तरदायित्व, जवाफदेहिता र पारदर्शी महत्त्वपूर्ण विषयवस्तुहरू हुन्। प्रहरीमाथि तालुक गृह मन्त्रालय रहेको सबैलाई जग जाहेर नै छ। सक्षम नेतृत्व सहितको कार्यकुशलता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन परिचालन पनि सङ्गठन प्रमुखको महत्त्वपूर्ण क्षण हुन्। सङ्गठनमा मात्र होइन, आम नागरिकदेखि विभिन्न राजनीतिक दलमा समेत रुचाएको नाम हो नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दीपक थापा। तर केही खराब आचरण भएका प्रहरी अफिसरहरूको कारण थापा असफल हुने त होइन भन्ने प्रश्न पनि उत्तिकै उत्पन्न भएको छ। धेरैले दीपक थापा भनेपछि एक सकारात्मक सोच भएको, आफ्नो भनाइ प्रष्ट राख्ने, अर्काको बारेमा धेरै नकारात्मक टिप्पणी नगर्ने, प्रखर स्पष्टवादी, नेतृत्वदायी क्षमता भएका कुशलकर्ताको रूपमा लिइन्छ। कार्यक्षमतामा उत्कृष्टता, अब्बल राज्य सत्ताका व्यक्ति विशेषलाई समेत ऐन मौकामा कलुषित भावना नराखी मुलुक र जनताको पक्षमा सल्लाह सुझाव दिन सक्ने आइजी थापा सबैतिर लोकप्रिय मात्रै छैनन्, हाई हाई पनि छन्। तर पछिल्लो समय केही महिना यता लगातार काठमाडौँमा भएको तीन घटनाले कतै प्रहरी सङ्गठनको खस्कँदै गएको साख जोगाउन नसक्ने हो कि भन्ने चर्चा चल्न सुरु भएको छ। खास गरी प्रहरीको सरुवा बढुवामा अत्याधिक राजनीति हुन्छ। सङ्गठनको साख बढाउन आवश्यक छ। चेन अफ कमान्डमा चल्नुपर्ने प्रहरी सङ्गठन राजनीतिक शक्तिको आडमा चल्न खोज्दा प्रहरीको मान मर्दन हुने गरेको छ। त्यसमा सतर्क रहनु छ। छोटो अवधि भए पनि थापासँग धेरै अपेक्षा गरिएको छ। जो सरकारमा आए पनि अनुचित हिमचिम बढाई फाइदा लिनेहरू बीच होड चल्ने क्रमलाई उनले ब्रेक गर्न सक्लान्, त्यो भने पर्खनै पर्ने हुन्छ। ढुलमुले तथा अवसरवादी प्रविधिका व्यक्तिलाई निरुत्साहित गरी व्यावसायिक र निष्ठावान प्रहरी अधिकृतहरूलाई छनौट गरी उनीहरूलाई आगामी नेतृत्वमा अगाडि बढाउनु थापालाई उत्तिकै चुनौती छ। पछिल्लो समयमा नेपाल प्रहरीमा चुनौतीपूर्ण अवस्थामा फिल्डमा खटी योगदान गर्ने, उत्कृष्ट कार्य सम्पादन गर्ने, भौगोलिक तथा सामाजिक क्षेत्रको राम्रो अनुभव प्राप्त निष्ठावान व्यक्ति बढुवामा पछि परिरहेको तर फिल्ड कमान्ड तथा जोखिमयुक्त जिम्मेवारीमा जान नरुचाउने र हेडक्वार्टरमा बसी टेबल वर्क गर्ने, अध्ययन मननमा बढी समय व्यतीत गर्ने अनि विभिन्न शक्ति केन्द्रको आडमा सरुवा बढुवामा लाभ लिने प्रविधि बढ्दै गएको कारण प्रहरी कर्मचारीको मनोबल कमजोर भई फिल्डमा कार्य सम्पादन स्तर खस्कँदै गएको महसुस भएको छ। यसअघि नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजीको बढुवामा चर्को राजनीतिक दबाव रहे पनि विवादरहित बढुवाले आइजिपी थापाको प्रशंसा भइरहेको बेला अब हुने बढुवामा पनि कुनै राजनीतिक दलको झोला बोक्ने र कार्य सम्पादन कमजोर भएका अफिसरहरूको बढुवा नहुने कुरामा आश गर्न सकिन्छ। सङ्गठनमा गलत गर्नेलाई कारबाही र राम्रो गर्नेलाई प्रोत्साहन गर्ने परिपाटी विकास गर्न सकेमा छोटो समयको लागि आइजिपी भएका थापाले नेपाल प्रहरीको साङ्गठनिक इतिहासमा आफ्नो नाम स्वर्ण अक्षरमा लेख्न कसैले रोक्न सक्ने छैन।